गोर्खा राष्ट्रिय कांग्रेसका नेतृत्वद्वारा पोख्रेबोङ्ग क्षेत्र भ्रमण। गोर्खा राष्ट्रिय कांग्रेसका नेतृत्व क्रमैले अध्यक्ष भरत दोङ, मुख्य संयोजक सुवोध पाखरिन, उपाध्यक्ष कुमार सुब्बा तथा सचिव नीमा तामाङले आज पोख्रेबोङ्ग क्षेत्र भ्रमण गरेका छन्। भ्रमणको क्रममा नै उक्त टोलीले पोख्रेबोङ्ग परिसरमा पत्रकार सम्मेलन आयोजना गरेर दार्जीलिङ सिक्किम एकीकरण मुद्दा विषय आधारभूत तर्क राखे। तिनीहरूले दार्जीलिङ सिक्किमको भूभाग रहेको दावी गर्दै तत्कालीन बङ्गाल सरकारले जारी गरेको श्वेत पत्र तथा खारेज भइसकेको एब्जर्भ एरिया ल 1954 को आधारमा पनि एकीकरण हुन आवश्यक रहेको बताए। तिनीहरूले गोर्खाल्याण्ड, छैटौं अनुसूची वा केन्द्र शासित राज्य गठन नहुने उल्लेख गर्दै किन सम्भव छैन यसबारे पनि उल्लेख गरेका छन्।
हामी गोर्खा राष्ट्रिय कांग्रेसको प्रतिनिधिवर्ग बहुत समयको बादमा पोख्रेबुङमा आउन पायौँ, खुसी लाग्यो र पोख्रेबुङवासीलाई हार्दिक अभिनन्दन र स्वागत जनाउँदछौँ। र यहाँ विशेष आउनुको कारण त तपाईँहरूलाई सबैलाई थाहै भएको, दार्जिलिङमा मात्र होइन सिक्किमदेखि लिएर भारतवर्षसम्मै थाहा छ, हाम्रो मुद्दा एउटै हो, त्यो हो सिक्किम दार्जिलिङ एकीकरण। यो सिक्किम दार्जिलिङ एकीकरण चाहिँ के हो त भनेर भन्दाखेरि दार्जिलिङको राजनीतिको नीतिहरू जति पनि छ त्यो सब अस्मिता अस्तित्वको कुराहरू लिएर छ। त्यो के हो त अस्मिता र के अरे अस्तित्वको कुरा हुन त्यो पहिचान भनेको। हाम्रो पहिचान कस्तो प्रकारले हुन्छ त भनेर भन्दाखेरि सिम्पल भाषामा भन्नु, तिम्रो नाम के हो भन्छ, तिमी कहाँ बस्छौ भन्छ। तिम्रो नाम के हो भनेर भन्दाखेरि मेरो नाम यस्तो, मेरो बाउको नाम यस्तो, म यस्तो जग्गामा बस्छु भन्छ। र तिम्रो नामको बाउको बाउको त्यो बाजेको, अनि तिम्रो घर कहाँ छ, तिम्रो जमिन कहाँ छ भन्दाखेरि लहरे पट्टाको कुरा हुन्छ। भनौँ इतिहास कोट्याइन्छ। र इतिहास कोट्याउँदाखेरि यहाँसम्म अब एसटी एससी ओबिसी सर्टिफिकेटको लागि फ्यामिली ट्री देऊ भन्छ इतिहास। त्यो इतिहास जुन चाहिँ छ त्यो इतिहासलाई लिएर आधारित कुराहरू गरेर पनि भन्नु अथवा त्यसलाई वर्तमानमा ल्याएर राख्नु नै सिक्किम दार्जिलिङ एकीकरण हो नि त। र यो जुन चाहिँ एकीकरण छ, यो एकीकरणमा हामीले चाहिँ के गर्नु चाहेको छ भने 2004 सालदेखि आजसम्म गरेको छ भनिन्छ। संसारको सबैभन्दा ठुलो न्यायालय नै इतिहास अरे नि। इतिहासमा आधारित कुराहरूले नै न्याय दिन्छ अरे नि त। यस कारणले गर्दाखेरि इतिहासमा आधारित वर्तमानलाई देखाइवरिकन भविष्य बनाउने जुन चाहिँ कुरो छ त्यसलाई नै हामी भन्ने गर्छौँ सिक्किम दार्जिलिङ एकीकरण। र यो सिक्किम दार्जिलिङ एकीकरण गर्दाखेरि किन चाहिँ हुनुपर्छ भन्दाखेरि सबभन्दा पहिला नै आउँछ एब्जर्भ एरिया। कहाँ टालुङ टालुङ हुँदाखेरि इस्ट इन्डिया कम्पनीबाट भारत स्वतन्त्र भएपछि एब्जर्भ लज एरिया एक्ट अनुसार दार्जिलिङ र बङ्गाल हाराहारीमा पर्ने कारणले गर्दा त्यसलाई अङ्ग्रेजीमा कन्टिग्युस एरिया भनिन्छ। हाराहारी पर्ने कारणले गर्दाखेरि उनीहरूले प्रशासनिक व्यवस्था राम्रो होस् भन्नुको लागि एब्जर्भ एरिया लज एक्ट राखेको थियो 38 अप्रेल 1954। अब यो जुन चाहिँ एब्जर्भ लज एरिया एक्टले चाहिँ बङ्गाललाई प्रशासनिक व्यवस्था दिएको थियो, तर बङ्गाल एउटा भुलमा छ। त्यो के हो भनेर भन्दाखेरि दार्जिलिङ चाहिँ हाम्रो अभिन्न भूभाग हो भनेर भन्छ। त्यसो देखाउँ, बङ्गालको कुनै नवाबले दार्जिलिङमा राजकाज गरेको दस्तावेज देखाओस्, छैन त्यस्तो कुनै। अब त्यो एब्जर्भ लज एरिया एक्टले चलाउँदै थियो, तर अस्ति भर्खर एमेन्डिङ एन्ड रिपेलिङ एक्ट 2018 को 5 जनवरी 2018मा चाहिँ यो रिपेल वा रद्द वा खारेज भएको छ नि। मतलब दार्जिलिङ चाहिँ बङ्गालको होइन, अब दार्जिलिङ चाहिँ बिचमा बसेको छ, जसले लान्छ उसैको हुन्छ नि त। यो गर्नुको लागि चाहिँ गोर्खा राष्ट्र कङ्ग्रेसले लगातार हिसाबमा अविराम रूपमा पुरा पुरा कोसिस गरेर भारत सरकारबाट एब्जर्भ लज एरिया एक्ट रद्द भएको छ। त्यसको मतलब बङ्गालले अब दार्जिलिङ चाहिँ हाम्रो हो भन्ने कुनै नैतिकता नै छैन है। अनि नैतिकता छैन भने भनेर प्रमाणसँग बोल्नु हो भने बङ्गाल सरकारले नै 1986मा व्हाइट पेपरमा लेखेर दिएको छ दार्जिलिङ सिक्किमको अनि भुटानको भनेर दिएको छ। भुटानको पनि होइन, त्यो सिक्किमको। त्यो विषयमा कुनै दिन अथवा अहिले चर्चा परिचर्चा भयो भने भुटानको विषयमा हामी दामसङगढी र दालिमकोटको कुराहरू गर्छौँ, जसमा आर्कियोलोजिकल रिपोर्ट अनुसार त्यो दामसङगढी, दालिमकोट अथवा कालिम्पोङ सिक्किमकै हो भन्ने प्रमाणित दस्तावेजहरू हामीसँग छ। यस कारणले गर्दाखेरि सिक्किमको हो भनेर बङ्गालले व्हाइट पेपरमा दिइसक्यो भने दार्जिलिङ सिक्किमको हो भने सिक्किम र दार्जिलिङ एकीकरण किन हुँदैन? यहाँ नङ र मासुको कुरा गर्छ, रगत र साइनोको कुरा गर्छ भने व्यवहारिक ढङ्गमा गर न। त्यो व्यवहारिक ढङ्ग चाहिँ के हो भनेर भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण हो नि त। यसैको लागि कङ्ग्रेसले सधैँ सधैँ मान्छेलाई भन्ने गरेको छ नि। अनि मान्छे मान्नु नमान्नु यो मान्छेहरूको कुरा हो। अर्को कुरामा ट्राइपार्टाइट मिटिङ विशेष सूत्रबाट चाल पाएको अनुसार स्टेट गभर्मेन्टले आनाकानी गर्दाखेरि चाहिँ ट्राइपार्टाइट मिटिङ दार्जिलिङको पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ सल्भ हुनेवाला थियो अरे। स्टेट गभर्मेन्टले आनाकानी गर्दा चाहिँ ढिलो भयो अरे भनेर के हो हामी त जान्दैनौँ, साँच्चीकै हो कि बहना हो जान्दैनौँ। तर आनाकानी गर्ने वेस्ट बेङ्गाल स्टेट गभर्मेन्ट यदि यस्तो प्रकारले बसेको छ भने state government, central government, state government र स्टेक होल्डर पार्टी अथवा दार्जिलिङको जति पनि राजनैतिक सहभागी दलहरू जति पनि छ उनीहरू आएर बस्यो भने के हुन्छ त भनेर भन्दाखेरि के state government, West Bengal state गभर्मेन्टले दार्जिलिङलाई गोर्खाल्यान्ड लिन्छ? I doubt it, मलाई शङ्का लाग्छ, नहुने कुरा, यो पटक्कै हुँदैन। यस कारणले गर्दाखेरि गोर्खाल्यान्डको कुरा गर्नुको लागि ट्राइपार्टाइट मिटिङको कुराका लागि स्टेट गभर्मेन्ट आउँछ भनेर एउटा लिगल टर्म छ नि, त्यो लिगल टर्म चाहिँ के हो भनेर भन्दाखेरि पर्सोना नन ग्राटा भन्छ, अनवेलकम पर्सन, अथवा त्यसलाई के भनिन्छ, दार्जिलिङ चाहिँ मान न मान मै तेरा मेहमान भनेको जस्तो हुन्छ है। यस कारणले गर्दा ट्राइपार्टाइट मिटिङ हुन्छ भने केन्द्र सरकार, सिक्किम सरकार अनि गोर्खा राष्ट्रिय कङ्ग्रेस लगायत विभिन्न स्टेक होल्डर्स पार्टीहरू दार्जिलिङको उनीहरूलाई पो बोलाउनुपर्छ। बङ्गालको हुँदैन भने बङ्गाललाई किन बोलाउनु? बङ्गालले क्लेम गर्छ भने क्लेम गर्ने दस्तावेजहरू देखाऊ, आधारहरू देखाउन, तिम्रो छँदै छैन। यहाँ त अब खस्रो कुरा सुन्छ, कतिवटा कुरो ढाकछोप गर्नुलाई याद गर्नुपर्छ र याद गर्दा गर्दा चाल पाइन्छ अरे नि त। दार्जिलिङ उसको होइन कि ढाकछोप गर्दाखेरि दार्जिलिङको मान्छेले सारा भारतवर्षले दार्जिलिङ तिम्रो होइन भनेर भनिसकेको छ। त्यसको प्रमाण एब्जर्भ लज एरिया एक्ट रिपिल भएको छ त, रद्द भएको छ त। अब यहाँदेखि बढ्ता चाहिँ के भन्नु? यस कारणले गर्दा यो चिजहरू दार्जिलिङ चाहिँ बङ्गालको होइन भने ट्राइपार्टाइट मिटिङ कस्तो प्रकारले गर्नुपर्छ भनेर हामीले पत्रचार प्राइम मिनिस्टर अफ इन्डियालाई पनि गरिसकेको छौँ, 6जनालाई दिइसकेको छौँ, सिक्किम सरकारलाई पनि दिइसकेको छौँ। अर्को।
गोर्खाल्यान्ड पनि हुँदैन, सिक्स सेड्युल पनि हुँदैन, युटी पनि हुँदैन भनेर हामीले बहुत खेप भनिसक्यौँ। तर ती पार्टीहरूले अहिलेसम्म हामीलाई उसरी हो भने त निहुँ खोज्नुपर्ने, उसरी त विरोध गर्नुपर्ने हामीलाई गर्न सकिरहेको छैनन्। किनभने युटी भन्नुहोस्, सबैभन्दा त गोर्खाल्यान्ड भयो नि। गोर्खाल्यान्ड नै हुँदैन भनेपछि त छैटौँ अनुसूची र युटीको त कुरै आएन। गोर्खाल्यान्ड किन हुँदैन मैले अघि भनिदिइहालेँ। सिक्किम सरकारलाई जो अधिकार दिएको छ नि, त्यसले सिक्किमको त्यो संविधानले प्रोटेक्ट गरेको छ र गोर्खाल्यान्ड नै भएन भने त छैटौँ र सिक्स सेड्युलको त कुरै आएन। सबभन्दा ठुलो त गोर्खाल्यान्ड हो। यदि अस्ति हामीले यो पनि कुरा गर्यौँ, यदि गोर्खाल्यान्ड भइहाल्यो, खुदा न खास्ता भारत सरकारले गोर्खाल्यान्ड दियो अरे, बुझ्नुभयो नि, गोर्खाल्यान्ड दियो भने पनि सिक्किमको कसरी? किनकि यो भूभाग हामी यहाँ दार्जिलिङको गोर्खा भनेर मात्रै प्याङ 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 कराएर हुँदैन। सिक्किम जतिखेर यो भूभाग सिक्किमको भन्यो भने चाहिँ यो भूभाग तिनजनाको हो।
भोटे लाप्चे नेपाली लोमेनचोङ भनेको 1642मा एउटा सन्धि भएको छ, जसलाई चाहिँ लोमेनचोङ भन्ने भनिन्छ। र यो तीन जातिको सन्धि भएको छ। र आजभन्दा अब 375 वर्ष अगाडि र जो सन्धि भएको छ यो चाहिँ एउटा लहरे पट्टा हो, बुझ्नुभयो नि, लहरे पट्टा। र कुनै एकजना जाति आज यहाँ सिक्किमको भोटिया लाप्चे कम्युनिटी किन बोलेको छैन? उनीहरू पनि त बोल्नु पर्यो, नेपाली मात्रै किन बोल्दैछ? र हामीले यो भन्दैछौँ कि यदि तिमीले अस्ति भनेको छ कि सिक्किमले यो भूभाग चाहिँ हामीले गिफ्ट दिएको, ठिकै छ माने हामीले गिफ्ट दिएको हो भन्यो भने चाहिँ सिक्किम विधानसभामा तपाईँहरूले यो गिफ्ट दिएको भनेर पारित गरेर दिनुहोस् न। त्यसमा चाहिँ तिनवटा कमिटी हुनुपर्छ नि त। र यसको कुरा गरिदिउँ। र गोर्खाल्यान्ड दिइहाल्यो भने कुनै पनि एकजना एउटा कम्युनिटी त कुरा छोडिदिनुहोस्, कुनै पनि एउटा सिक्किम सब्जेक्टधारीले यसलाई PIL गर्यो भने, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छ नि, जनहित याचिका दायर गर्यो भने भारत सरकारलाई अप्ठ्यारोमा पर्छ। त्यसकारण भारत सरकारलाई थाहा छ यदि हामीले गोर्खाल्यान्ड दियो भने चाहिँ यो पछि त यस्तो त हुन्छै हुन्छ भनेर भारत सरकारलाई थाहा छ। यस कारणले गोर्खाल्यान्ड दिनु सक्दैन।
र सुन्नुहोस् न, अब्जर्भ एरिया एक्टले त्यो जुन चाहिँ एक्ट थियो त्यो खारेज भयो होइन। यो कुरा त सिक्किमलाई पनि अवश्य थाहा भएको कुरा हो कि बङ्गाल, दार्जिलिङ चाहिँ बङ्गालको भूभाग होइन।
नाटक गर्छ र भूभागको पछि होइन, हाम्रो मान्छे भूभागको पछि भागेको छैन। भूभागको पछि भागेको भए आज हामीलाई साथ दिन्थ्यो नि त, होइन। आज त के भन्छ पैसाको पछि हाम्रो मान्छे दौडिरहेको छ नि त। अहिले हेर्नुहोस् त्यो के बुल फाइट भन्छ नि क्या हो, स्पेनको कहाँको हो, यस्तो झन्डी देखाउँदा, रातो झन्डी देखाउँदा गोरु आउँछ नि, अब त्यस्तै यसो हेर्छु आज त यति घर भन्ने छ, बुल फाइट जस्तो झन्डा देखाउँछ त्यहाँनिर जान्छ। अब त्यो के हो? यहाँ कुरा छ जाति अस्तित्वको कुरा गर्छ उहाँहरूले, हामी भूभागको लागि उयो गरेको भन्छ, तर भूभाग चाहिँ यो सिक्किमको हो, सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ भन्दा केही कुरा उयो छैन। आज एब्जर्भ एरिया ल रिपिल भयो, रद्द भयो भनेर भारत सरकारले अहिले लेखेर देख्छ, नेटमा पाउनुहुन्छ। अघि मैले भने नेटमा पाउँछ र यहाँ पनि छ, नेटमा पाउनुहुन्छ भनेर पनि अब कोहीले त्यसमा चासो छैन। र हामी कहाँ छौँ अहिले, किन उयो छौँ त? हाम्रो चाहिँ धेरै गल्ती छ हेर्नुहोस्। र हामी सिर्फ आज पैसाको पछि मात्रै दौडिरहेको छौँ। र आज हेर्नुहोस् कतिवटा खेमा छ यहाँ, 4-5वटा अहिले त खेमा नै छ, तर त्यसको सबैको खेमाको क्षमा त एउटै छ नि, त्यही खेमाको अन्डरमा छ यिनीहरू र खेमाकै पछि पछि। र आज पनि उनीहरू हामीलाई दासत्वको, बङ्गालको दासत्वमै जकड्नुको लागि कोसिसमा छ। नभए अहिले नयाँ सोच नयाँ विचारहरू, के को नयाँ सोच के को नयाँ विचार? सत्य कुरामा जाउँ, सत्यलाई अँगाल्नुपर्छ। हेर्नु, सत्यमा अँगाल्नु पर्छ। हाम्रो यो पार्टी 2004मा हामीले खडा गरेको, 2007मा आज हामीभन्दा 4 वर्ष पछाडि खडा भएको पार्टी आज पुरा इन्डिया चाटेर दुनियाँ उयो गर्यो। के भन्छ भने नि, जबसम्म सत्यले जुत्ता लाउँदै गर्छ नि, लेसेस बाँध्दाखेरि झुटले चाहिँ साह्रो चक्कर काटेको हुन्छ नि, त त्यस्तै अहिले भएर दार्जिलिङको जनतालाई चाहिँ यस्तो भएको। तर हाम्रो जनता अब खोइ लाटो भनौँ र बाटो यहाँ चाहिँ के रहेछ भन्यो भने अहिले हामीले सोद्धाखेरि बोलेको आगो ताप्ने अरे, अरू जित्ने घोडामाथि चढ्ने अरे, सत्यलाई उनीहरूलाई खाँचो छैन, सत्य के हो खोज्दैन। र भिड चाहियो उनीहरूलाई चाहिँ, भिड जहाँ छ भिडको पछि दौड्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले दुःख पायो, हाम्रो पछि भिड छैन, हामीलाई भिड चाहिएको छैन, हामीलाई सचेत जनता चाहिएको छ।